यो पनि आनाले सायद आनाले बिचमा आउनै पर्ने।
रेनिङ आ रहा है, रेनिङ आ रहा है।
अगाडि आउनै पर्ने। त्यहाँदेखि आज नेक्स्ट दिन यहाँ घुम्नु आएको यो ठाउँमा चाहिँ आज। Everybody, again welcome back to my new vlog. र आजको भ्लग भने चाहिँ यहाँ मेरो भाइको घरबाट हुँदैछ होइन। यस्तै छ केटाहरू, हालखबर कस्तो छ, सन्चो सुबिस्ता सबै ठिकै होला होइन, जिन्दगी चलिरहेको होला। मेरो पनि छ यस्तै दुःख सुख जिन्दगी चलिरहेको छ होइन। अब पर्सनल कुरा पर्सनल नै हुन्छ र भए पनि दुःख सुख चलाइरहेको छु, चलिरहेको पनि छ, चलाइरहेको छु, जिन्दगी यस्तै छ। र आजको मेरो आउटफिट चाहिँ हेरिहाल्नु केटा, भाइको गन्जी लगाएर हिँडेको सिधा। यसको कलेक्सन थोरै छ नि त, लुगा कलेक्सन छ नि त यसकोबाट। हिजो एउटा लगाएर यहाँ कहाँ राखेँ भने, ए हिजो एउटा लगाएर यहाँ राखिरहेको छु, आज नयाँ अर्को लगाएको। ल त्यहाँदेखि जुत्ता चाहिँ मैले यो लाउनु पर्ने हुन्छ आजको लागि, सिधा गरेर अघि नै ड्राई वास गरेर लगाएको छु। र यो भाइको, यहाँ चाहिँ भाइको रुम, यो चाहिँ भाइको रुम हो। यता यो चाहिँ यता टोइलेट छ, दुईवटा छ टोइलेट, यता किचन छ, सिटिङ रुममा सामान केही छैन। अन्त आजको मेरो आउटफिट यस्तो छ है, सिम्पल आउटफिट गरेर। यता हुँदै रुमहरू छ र ब्यारेन्डाहरू पनि छ रहेछ बाहिर। र आजको लागि चाहिँ आजको भ्लग चाहिँ के हो भन्दाखेरि मलाई नै थाहा छैन है, के को भ्लग बनाउँ बनाउँ भनेर त्यत्तिकै भ्लग बनाएर बसेको। अब टाउनमा गयो, डुल्यो, त्यहाँदेखि भरेभरि बेलुका बेलुकातिर केटाहरूसँग भेट्यो होइन, यसो गफसफ गरेर फर्केर आयो, भाइकोमा सुत्यो, त्यहाँदेखि भोलि फर्किने। अहिले चाहिँ म थिम्पूमा आएर बसिरहेको छु, भाइको घरमा छ। र के के हुन्छ म देखाउँदै गर्छु केटा हो, स्ट्रेट बस है त्यहाँ, फेरि स्क्रोल यस्तो गर्ने, यस्तो गर्दै स्क्रोल गरेर खेदाउने होइन नि, त्यहीँ बस र के के हुन्छ म ठिकै भन्छु। ल ल केटा हो, आजको फनिएस्ट पार्ट चाहिँ के भएछ भन्दाखेरि यो गान्जी चाहिँ उल्टो लगाएर यस्तो होइन रहेछ नि त। अरे किन घाँटी पक्रिन्छ, किन घाँटी पक्रिन्छ भनेर त उल्टो सिधा गान्जी चाहिँ उल्टो लगाएर यस्तो त हुन्छ त दिमाग कोही बेला। यो चाहिँ भाइको फेरि सिधा चाँदीको हो कि अघि यहाँ पक्रिरहेको थियो, अहिले चाहिँ पक्रिनु छोड्यो, त्यो भएर एकदम भयो। अब चाहिँ ढुकुरको जोडी कहिले छुटाउनु हुँदैन अरे, यो पनि अब त्यहीँ जान्छ, अब उडेर पनि जान्छ। यिनीहरूले चाहिँ जोडी हातपात पाउँदैन अरे नि त, यिनीहरूको जोडी चाहिँ यति लोयल बस्छ अरे कि यो ढुकुरहरूको चाहिँ एकखेप एउटा मऱ्यो भने चाहिँ कहिले पनि के अरे अर्को खोजेर बस्दैनन्, एक्लै लाइफ जिन्दगी बिताउँछ अरे पहिला बाजेहरूले भनेको। अब जङ्सनमा पुगिरहेको छ, म जानुपर्ने उताबाट जानुपर्ने हुन्छ, औलाखान निस्केर टाउन जानुपर्ने हुन्छ। सिधा वाकमा दिएको दिएको ट्याक्सी पनि आउँदैन, कहिले ट्याक्सी आउने हो, परको ट्याक्सी आउँछ कि भनेर रोकेको, त्यो ट्याक्सी पनि आएन। अब गाडी भए त गाडीमा चढेर हिँड्नु न, अब एक्लै गाडी छैन। ए भन्दा भन्दा त्यो ट्याक्सी आयो, मैले त्यो ट्याक्सी रोक्नुपर्ने हुन्छ। खतरा हो रहेछ यो ट्याक्सी चाहिँ, रोक्दा पनि रोकेन यहाँ। के खालको आजभोलि ट्याक्सी रोक्दा पनि रोक्दैन त अन्त। This is Babesa view point, view point रहेछ नि त बाबेसा यहाँ सिधा। फाइनली ट्याक्सी पाइयो, अब चाहिँ टाउन जाँदैछ। केसको क्वालिटी हाउरी भयो भने चाहिँ यस्तो हुँदो रहेछ, सिधा हावाले बिगारेको बिगारेको। त्यहाँदेखि आज नेक्स्ट दिन यहाँ घुम्नु आएको यो ठाउँमा चाहिँ आज मस्त घुमेर चाहिँ इन्जोय गरिन्छ। छङ्गेल पार्क, छङ्गेल पार्क हो कि के अरे, छङ्गेल हो कि छङ्गेल हो कि के पार्क। तर यताबाट पनि बारिस आउँदैछ, पानी आउँदैछ, यताबाट पनि पानी पर्दैछ। लास्टमा यहीँ एन्ड हुने रहेछ पानी चाहिँ सिधासँगले। र अब चाहिँ अब नेक्स्ट भन्ने चाहिँ अब यहाँबाट चाहिँ सिधा पे गरेर भित्र गएर भित्रको सिनेमेटिकहरू म देखाउँछु कस्तो कस्तो हुन्छ। अहिले चाहिँ एकदम दामी देखिरहेको छ, यहाँबाट चाहिँ डुल्नु जानु मन लागिरहेको छ ठिक्कै। भुटानको सिटी बस, यो सिटी बस कस्तो हो भन्दाखेरि नि मान्छेहरूको सेभिङ यति साह्रो अब होइन पैसा बचाउँछ कि यसले चाहिँ कम्ती रेटमा कहाँ कहाँ पुऱ्याइदिन्छ। गभर्मेन्टको यो दिमाग चाहिँ दामी लाग्छ। यो ब्रिज चाहिँ बोट सिस्टमको ब्रिज हो रहेछ, बोट सिस्टम, यस्तो कर्भमा बोट जस्तै बनाएर सिधा दामीसँगले। अब चाहिँ आइपुग्यो एन्ट्री एन्टर गर्ने ठाउँमा आइपुग्यो। I think यहाँ चाहिँ जस्तो लागेको छ एन्टर गर्ने। यहाँबाट एन्टर गरेर चाहिँ एक्जिट हो रहेछ त। ए, यता रहेछ एन्ट्री, यहाँ रहेछ। यहाँबाट भित्र पस्नुपर्ने। ए, यहाँबाट पैसा पे गर्नुपर्छ हल्का। कपाल, कपाल। यहाँ कसको गर्लफ्रेन्ड हो, मसँग यहाँ भ्लगमा आउने भनेर चाहिँ आएको छ। कसको गर्लफ्रेन्ड हो मलाई थाहा छैन। उसको साथीहरू मात्रै रहेछ। Bye bye. यहाँबाट चाहिँ पार्टनरहरू आयो भने चाहिँ यहाँबाट यता एकजना जाने, यता एकजना जाने, बिचमा गएर त्यहाँदेखि यता आइज भने यताकोले हो, यताकोले चाहिँ यता आइज भने ठुस्किने बास्ने ठाउँहरू चाहिँ। यहाँ भाइले पनि बनाउने। या, या। ओ, उसको पनि बनाइदिने अरे भिडियो। दिन्छु त्यो पेन। या। म्युजिक सिस्टम पनि लगाएको रहेछ त अहिले त। यसले चाहिँ दामीमा टाइम स्पेन्ड गर्ने चाहिँ राम्रो चाहिँ यहाँ हुँदो रहेछ। म्युजिक सिस्टम भन्दा कहाँ बाज्दैछ यो? ए, ऊ तल रहेछ। वाउ। हाई। ए, कति क्युट कुकुर हो, यत्रो छ त अरे। यति सानो कुकुर चाहिँ मैले अहिलेसम्म देखेकै छैन। यहाँ आएपछि चाहिँ मान्छे मात्र होइन, कुकुर पनि खुसी हुँदो रहेछ। यो कुकुरको भिडियो बनाएको छ भने रिक्वेस्ट गर्नु पऱ्यो, के भन्दो रहेछ। ए, कति क्युट। या, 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 या।
Oh, it's so cute.
So cute.
So cute.
उसलाई पनि मन पर्छ साह्रै।
So cute.
So cute.
Okay. It's the cutest dog ever. It's the weirdest dog ever seen. Oh, it's so cute, bro. I can do a tummy rub. It'll feel calm.
English के दिन्छ अन्त नानीहरूले, आम्मा।
I love tummy rubs. Hey, I know that. Hey, hey, sit down.
So cute. फ्यामिलीहरू टाइम स्पेन्ड गर्ने, अन्त कोही गोली खेल्ने, फुटबल खेल्ने, नानीहरू आउने। क्युट, अझै अर्को क्युट यहाँ बसिरहेको छ। पुरा ऊ चाहिँ गीत गाउने, डान्स गर्नेको मुडमा रहेछ। नानीहरू एक्सर्साइज गर्ने, प्र्याक्टिस गर्ने, के के यो माथि चढ्ने, यस्तो यस्तो खालको रहेछ यहाँ चाहिँ। खतरा रहेछ। अहिले एकछिनमा गएर म पनि खेल्नुपर्ने हुन्छ यहाँ। कति र के के खाने छ भने, खानु मन छ भने यहाँ तल पनि सिधा पाउने रहेछ के केहरू। स्याड पार्ट यो भयो नि त। पानी पर्यो, स्याड पार्ट चाहिँ। स्याड पार्ट चाहिँ पानी परिहाल्यो। अब जानुपर्ने हुन्छ हामी। यहाँ एकखेप खेलेर जान्छ। कोही खेलेन भने म खेल्छु ल भनेर सोचिरहेको छु। यहाँ माथि चढेर चाहिँ खतरा चाइनिज म्यान ज्याकी च्यान के के गरेर खेल्ने नै। कोही मान्छे यो पनि त आनाले सायद आनाले सोच सोच न यहाँ। दात्र अहिले कतिखेर लोड छ यो अरे।
I
Dara mising sewa.
साथीले डिनर दिने अरे हौ। किमे? हालाम जुदे, जुदे। Yeah, yeah, you can do it. Brother wants to try. Wanna try once, yeah.
Butu jome, butu jome. Wait.
Nice try, nice try, you beat it.
मैले आफूले
Smelling bad, yeah.
अच्छा।
Happy dog. Happy dog. Hello la. Hey. के खाएको? के थियो अन्त दिनु मन लागेको थियो, केही छैन अब। क्युटी। यहाँ आएपछि मान्छेको स्ट्रेस नै रिलिफ हुँदो रहेछ। सबै ह्याप्पी यार। They all are happy. All are happy. यहाँ आएर सबै खुसी, कोही स्याड भएर बसेको देख्दैन रहेछ। यस्तो खालको पार्क हो रहेछ कि it's kind of stress relief. के मन दुखेको छ, कहाँ के प्रब्लम लाइफमा भइरहेछ, अनि if you want to stress away, then you come here. सबै त्यो अर्कोको खुसी देखेर नै आफै खुसी हुँदो रहेछ यहाँ आएर चाहिँ। They all are happy. सबै हाँस्ने, खुसी, मन खुसी। यहाँ कसैको सो देखाउनु आउनु मन छ भने यहाँ तिमीहरूको सो देखाउनु, यहाँबाट अडियन्सले हेर्छ, यहाँ अडियन्स बस्ने। म यहाँ पानी परिहाल्यो, अहिले पुरा पानी परिरहेको छ। त्यो फुल भएको ठाउँमा चाहिँ जानु पाइनँ, नेक्स्ट टाइम जान्छु होला। अहिले चाहिँ पानी परेर हामी चाहिँ going. This is the park and entrance यहाँ हो। बिचमा आउनै पर्ने। छिमापुले क्यामेरा नहोराउँ गया। कसको गर्लफ्रेन्ड हो यो चाहिँ मलाई थाहा छैन कि। CHCHANG, चाङयिल पार्क। चाङयिल भन्दा खासमा चाहिँ यो एरिया चाहिँ, यति एरिया चाहिँ पहिला पहिला हो भने चाहिँ चाङ भन्दाखेरि चाहिँ काँडा, अन्त चाङयिल यी हो रहेछ नि, काँडाको गाउँ भन्ने खालको टाइपमा हो रहेछ पहिला चाहिँ। त्यो भएर अहिले चाहिँ यहाँ चाहिँ चाङयिल पार्क बनाएको रहेछ भनेर चाहिँ मैले ट्याक्सी ड्राइभर दाइकोबाट सुनेको हो कि होइन त्यो चाहिँ तिमीहरूले पनि कमेन्ट सेक्सनमा if you can comment गरेर भनिदिनु होला, हो कि होइन चाहिँ मैले पनि थाहा छैन। यो चाहिँ भुटानको इलेक्ट्रिक पार्क, इलेक्ट्रिक कारको चार्जिङ कति दामी देख्दो रहेछ, ठक्कै निकालेर। आज फुल चार्ज त गाम चाहिँ आवर्स दिन्छु को?
Maximum 1 hour दिन्छु
1 आवर दिन्छु गयो या?
Maximum, maximum.
त्यो 60-70% दिन्छु यो पछि।
अब चाहिँ 20 25 minutes.
ए, 94%, अहिले 93 थियो, अहिले 94% आयो। ए, यहीँबाट थिचेर यो त पुरा यो रहेछ नि। अनि पे गयो आज त्यसो। ए, यो फ्री हो रहेछ। यो चाहिँ दामी, फास्ट चार्जिङ रहेछ, फास्ट चार्जिङ हो रहेछ नि त। बोयफ्रेन्डसँग ब्रेकअप भएर पुरा मन दुखेर त्यहाँ बस्यो। ए, बोयफ्रेन्डसँग ब्रेकअप भएर। ए, सिधा। दाइ, तिमी किन यस्तो? Dinner time, dinner time. Yes, Thimphu is raining, Thimphu is raining.
Raining आ रहा है, raining आ रहा है।
अगाडि आउनै पर्ने।
हम नेपाली बोलते हैं, बोलते हैं।
Thimphu is raining.
मुझे नेपाली बोलता है, बोलता है। यहाँ पर ये आ रहा है।
Raining, raining, and sad part is this coming out. Such a
मैले यहाँ चाहिँ के देखेँ भने नि, यहाँ नानीहरू यहाँ सुतिरहेको रहेछ, आराममा इन्जोय गरेर। अलिक उता ऊ आमा चाहिँ उयो देखेँ, उता उता। यहाँ उसको आमा चाहिँ त्यहाँबाट हेरिरहेको रहेछ। त्यो दुइटा चाहिँ अँगालो मारेर सुतेको छ, हेर न कति क्युट देखिरहेको छ।
गाइस, अस्तिको भ्लग चाहिँ मैले एन्ड गर्न सकेको थिइनँ, अस्ति नै भन्दाखेरि हिजोको भ्लग, र आज यहाँबाट एन्ड गर्दैछु। सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानल, अन्त राम्रोसँगले टेक केयर। हिजो भ्लग गर्नु बिर्साइ पठाएछ, त्यहाँदेखि भ्लग गर्नै सकेन है। आज चाहिँ फेरि ट्रोङ्सा फर्किँदैछ नि त, र स्टे ट्युन, नेक्स्ट भ्लगमा भेटौँ। अब यहाँ पर्खेर साथीहरू पर्खेर बसिरहेछ, केटाहरू आउँछ त्यहाँदेखि टक्कै चढेर जानुपर्ने हुन्छ। र अहिले चाहिँ म चाहिँ यहाँ बसिरहेको छु। र केटाहरू सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, पपुलर बनाउनु पऱ्यो नि त।